ए, आउनुहोस् न दाजु।
के गर्छ त्यसको बाजे? खसीको मासु छ, 3 किलो कुकुरले खाइदिन्छ, अलिक अग्लो जग्गामा राखिदिन्छ। झोला खसाउँछ त्यसको बाजे।
आहा, बुढोले त कोसेली दह्रो रहेछ त हौ। आमामामा, खसीको मासु पनि 3 किलो रहेछ यहाँ। आमामामा, बुढोलाई त अब खानेकुरा त राम्रो दिनु होला, अलिकति कडाकुडी पनि दिनु पऱ्यो। थेत। लौ, खाना लिनुहोस् है। कोही कोही बेला आउनुहुन्छ, तपाईँलाई यसो मजाले कुखुराको, बस्ती कुखुराको मासु बनाइ मजाले थपेर खानुहोस् है।
हुन्छ, हुन्छ। बज्यैले त सधैँ एक गिलास पानी पनि नसोध्ने, आज त पुरा मेजबान अचम्म भयो त त्यसको बाद। कुखुराको मासु र भात पो खा भन्छ त हौ।
अब तपाईँलाई यसो खानाले अड्किन्छ होला अलिकति।
हो, अड्किन्छ, अड्किन्छ।
चिसो पानी यसो बियर एक बोतल लिनुहोस् है हजुर।
ए, हुन्छ, हुन्छ। तर यो खाना खानुभन्दा पहिला चाहिँ यो खाना जाने नाला चाहिँ सफा गरिहाल्नुपर्छ। मजाले खायो है आज। आमामामा। के को खुसीमा खुवायो कि तपाईँले चाहिँ खुवाउँदैन, मजाले खुवायो।
होइन, तपाईँले पनि अब यत्रो कोसेली ल्याउनु भयो।
ए, त्यसको बाजे कसको फोन आयो? बुढीको फोन। हेलो।
कहाँ छ?
हाम्रो यहाँ तल लुइदे भाइकोमा छु।
खोइ, खसीको मासु किन्नु गएको, हरायो त।
ए, ल, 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 म आएँ, आएँ।
छिट्टो आइहाल्नु है।
ल, ल, ल। ल भाइ, अब चाहिँ म लाग्नु पऱ्यो है।
ए, हुन्छ, हुन्छ, आउँदै गर्नुहोस् है, यसरी अब कोसेलीहरू लिएर कि।
के भन्छ त्यसको बाजे, के को कोसेली हौ? हैत्तेरिका, घर जानुपर्छ भाइ, त्यो अघि मेरो त्यो खसीको मासु, त्यो पोकाहरू सौदा कहाँ छ हौ? छिटो लगेर जान्छ, अहिले बुढीले फेरि ठटाउँछ।
लु, तिम्रो कोसेली।
Thank you, thank you. खसीको मासु त छ होला नि है, झिकेन होला नि। त्यसको बाजे जिस्केको। यो अलिकति बियर चाहिँ म घर बेला खानु पऱ्यो।